21औं शताब्दीमा आएर अहिले इजरायलले जसरी प्यालेस्टिनीहरूमाथि नरसंहार मचाएको छ, अस्पतालमा बम बर्साएको छ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्कुलमा बम बर्साएको छ र सम्पूर्ण गाजा क्षेत्रमा त्यहाँका प्यालेस्टिनी नागरिकहरूलाई नरसंहार गरेर त्यो क्षेत्र नै खाली गर्ने ढङ्गले त्यो अगाडि बढेको छ। यति क्रूर नरसंहार 21औं शताब्दीको सुरुमा हुनु हामी सबैको निम्ति अत्यन्तै लज्जाको विषय हो। मलाई दुःख साथ भन्नुपर्छ, हामी थोरै भए पनि जिउँदा मान्छे नेपालमा अझै बाँकी रहेछौँ। हामीले हिजो विभिन्न देशका मुक्ति आन्दोलनको बारेमा बोल्यौँ, आन्दोलन गऱ्यौँ, जुलुस गऱ्यौँ, हडताल गऱ्यौँ, क्रान्ति गऱ्यौँ। अहिले हामी विभिन्न ढङ्गले सत्ताका अङ्गहरूमा पनि साथीहरू हुनुहुन्छ, पुग्नु भएको छ। हामी पनि केही कालखण्डमा रह्यौँ, तर हामी सत्य र न्यायको पक्षमा बोल्न डराइरहेका छौँ। नेपाल राज्य जो एउटा शान्तिको पक्षमा सदैव उभिँदै आएको छ। हामीले सदैव प्यालेस्टिनी जनताको मुक्तिको निम्ति आवाज उठाएका छौँ। त्यो जुन जमिन हो जहाँ अहिले इजरायल छ, वास्तवमा त्यो प्यालेस्टिन हो, प्यालेस्टिनी जनताको आदिभूमि हो। त्यहाँ विभिन्न पुँजीवादी शक्तिहरूका षड्यन्त्रमूलक हरकतले कृत्रिम राज्य यहुदी राज्य जुन खडा गरियो, जसले यहुदीहरूमाथि नरसंहार गरेका थिए पश्चिमी साम्राज्यवादी मुलुकहरू, तिनैले अर्काको जमिनमा लगेर इजरायल नामको राज्य खडा गरेर अनि प्यालेस्टिनीहरूलाई त्यहाँबाट बेदखल गर्ने काम जुन गरेका थिए, त्यो सुरुदेखि त्यो अन्याय थियो। र अहिले फेरि पनि जे भयो भइगयो, अब दुईटा राज्य बनाऊ, एउटा यहुदीहरूको निम्ति इजरायल र मुस्लिम र त्यहाँका आदिवासीहरूको निम्ति प्यालेस्टाइन भनेर जुन विभिन्न सम्झौताहरू भएका छन्, सहमति भएका छन्, त्यसको पालन गर्नुको साटो अब उल्टै प्यालेस्टिनीहरूलाई नै बेदखल गर्ने, लखेट्ने, मार्ने जुन प्रयत्न भइरहेको छ, योभन्दा निकृष्ट अपराध, मानवता विरोधी अपराध केही हुन सक्दैन। त्यसले यसको विरुद्धमा सानै भए पनि जुन आवाज आउने सुरुवात गरेका छौँ, हामीले ठिक गरेका छौँ। यसमा दृढतापूर्वक हामी उभिनुपर्छ र हाम्रो सरकारसँग पनि म आग्रह गर्न चाहन्छु, सरकार किन बोल्दैन? संयुक्त राष्ट्रसङ्घमा भएको जुन मतदान त्यहाँ भएको थियो, त्यस क्रममा नेपाल किन न्युट्रल बस्यो? बहुसंख्यक देशहरूले इजरायलको भर्सना गरे, तर हाम्रो सरकारको प्रतिनिधि चाहिँ मौन भएर बसे। यो के यसको अर्थ के हो? हामी सत्य र न्यायको पक्षमा उभिन सक्दैनौँ भने हामी मानव हुनुको के अर्थ हुन्छ? नेपाली हुनुको के अर्थ रहन्छ? त्यसैले म नेपाल सरकारलाई पनि यसबारेमा गम्भीर हुन आग्रह गर्न चाहन्छु र हामीले जुन यो अभियान अगाडि बढाएका छौँ, अगाडि बढिरहोस्। हामी सबैले यसलाई आवाज बुलन्द गरेर विश्वमा नेपालीहरू सत्य र न्यायको पक्षमा अझै लड्न तयार छन्, बोल्न तयार छन्, यो सन्देश दिउँ।